खड्गप्रसाद ओलीको हिजोको प्रश्न उत्तर कार्यक्रम भइसक्यो झापाको, मैले सुनि भिडियो साथी हो। यति गैर जिम्मेवारी मान्छेले देश कसरी बनाउन सक्छ के? देशमा कसरी जाने सुशासन ल्याउँछ? त्यो बोलेका कुराहरू यति घमण्ड छ त्यो कुरामा, त्यो खड्गप्रसाद ओलीको कुरामा। अनि यस्तो मान्छे प्रधानमन्त्री हुने हुटुटीमा फेरि किन? प्रधानमन्त्री भएको बेलामा देश तहस नहस बनाउने मान्छेले, ह्यान्डल गर्न नसक्ने मान्छेले भोलि गएर हालत फेरि त्यही हुने होइन? फेरि नेपाली जनता रोडमा आउँछन्, त्यहाँबाट गोली चलाएर मार्ने, त्यही प्रक्रियाले देश बन्छ? त्यसरी त बन्दैन देश त। कति गैर जिम्मेवारी अभिव्यक्ति दिएको खड्गप्रसाद ओलीज्यू। गाली गोली गट्ठा लिएर आए, खुकुरी लिएर आए, बार काट्ने सामान लिएर आए, के भन्छ युवाहरू, ती केटाकेटी हुन्? केटाकेटी होइनन्। स्कुलमा गएर मारेका थिए, घरमा गएर मारेका थिए अरे। हेर कति लाजको मर्नु। अनि फेरि ती युवा हुन् अरे, अनि युवाहरूले देश चलाउँछ भन्दाखेरि अच्छा ती जाबा आराले बाराले देश चलाउँछ। कस्तो खालको कुरा मोडेर बोल्न जाने हो क्या केपी शर्मा ओलीज्यू? कस्तो खालको कुरा चाहिँ नि मोडेर बोल्न जाने हो? कसरी कुरा घुमाएको हेर यो उखान टुक्केले। प्लिज पछि नलाउनु होला है नेपाली जनताहरू। यदि उखान टुक्केका पछि लाउनु भयो भने भोलि फेरि छोराछोरी, नेपालका छोराछोरी मर्छन्, यो कुरा ग्यारेन्टी लेखेर राख्नु होला। भोट दिने बेलामा हात तपाईँहरूको हात कामुस, याद रहोस्। एमालेलाई काङ्ग्रेसलाई भोट हाल्दाखेरि फेरि पनि हामीले नेपालको के भन्छ युवाहरूलाई मार्नको लागि हामीले भोट हालेको भन्ने सोच्नु होला। एमाले काङ्ग्रेसलाई भोट हाल्ने भनेको त्यो हो। हामीले सबै संसार देखेका छौँ, जानेका छौँ, नेपालको वातावरण जानेका छौँ। नेपालमा यति तहसनहस भएको छ। नेपाली जनताहरू अब त सचेत हुनुपर्छ है। देश बिग्रेर कङ्गाल बनाइसके छन् यिनीहरूले। 35 वर्ष यिनीहरूकै राज थियो काङ्ग्रेस एमाले माओवादीको। जति बिचबिचमा आन्दोलन हुँदै आयो, माग पुरा गर भन्दै जनता, यिनीहरूले कसैको माग पुरा गर्दैनन्। यिनीहरूले लुट्ने चोर्ने धन्दामा मात्रै व्यस्त छन् नेपालमा। जनता बाटामा उत्रे भने गोली ठोकिदिन्छन्। गोली ठोक्न त प्रहरीलाई बच्नको लागि गोली ठोक्न त पर्यो नि गरे, गोली हान्न त पर्यो नि प्रहरीले। किन प्रधानमन्त्री आदेश दिनुपर्छ अरे? हेर कतिको लाजको मर्नु। नेपाली जनताको सुरक्षाको लागि हो प्रहरी, नेताको सुरक्षाको लागि होइन। सबभन्दा पहिला जनताको सुरक्षा गर्ने हो। जनताले बार फोडेर आए, उनको चाहिँ नि माग पुरा भएन भने गोली हान्ने होइन, छोडिदिने हो, आफ्नो कुर्सी छोडिदिने हो। आफ्नो कुर्सी छोडेर चाहिँ नि मैले सकिनँ म चाहिँ नि भनेर आत्मसमर्पण जनतासित गर्ने हो। खड्गप्रसाद ओलीज्यू, तपाईँको यत्रो वर्षको राजनीतिक न हामीले एक एक सेकेन्डमा चाहिँ नि हामीले बुझेका छौँ क्या राजनीति के हो भन्ने कुरा। तपाईँलाई त थाहै रहन्छ। दादागिरीले देश चल्छ भन्ने, दादागिरी देखाउने हो जनतालाई भन्ने, यो त होइन, यो त उल्टा हो। दादागिरी जनतालाई देखाउने होइन। दादागिरीले देश पनि चल्दैन, घमण्ड पनि देश चल्दैन। किनभने खड्गप्रसाद ओलीको घमण्डले गर्दा पार्टी पनि सकियो, देश पनि सकियो, जनता पनि मरे, युवाहरू ती कसरी बस्या होलान् ती आमाहरू, त्यो छोराछोरी गुमाएको आमाहरू, एउटा चाहिँ मान्छेले कल्पना गर्न पनि सक्दैन क्या। अनि नेपाली जनताले यत्रो चाहिँ नि भएको भयङ्कर यस्तो नराम्रो चाहिँ नि वातावरण भयो नेपालमा, यति पनि बुझ्दैन नेपाली जनताले। ती छोराछोरी मरेको प्रत्येक नेपालीको घरको छोराछोरीलाई गोली हानेको होइन। गोली हान्न पाइन्छ, आदेश नदिए पनि प्रहरीले गोली हान्न पाउँदैन जनतालाई। आफू बच्नको लागि भाग्ने हो, प्रहरीले आत्मसमर्पण गर्ने हो आफ्नो हतियार भुइँमा राखेर जनतासित। अब यस्तो कानुन बनाउनु पर्छ नि, नेपालमा कोही कुनै ठाउँमा पनि हातले यदि समेट्न सकिएन भने गोली कोही पनि चल्न हुँदैन, कोही मर्न हुँदैन। कमसेकम हात खुट्टाले लडेको मान्छे अलिअलि चोटपटक लाएर त कमसेकम पराण त जाँदैन होला नि। नेपाली जनता बेलैमाथि सुध्रिनु होला, सचेत राख्नु होला। यो मान्छेको अभिव्यक्ति सुन्दाखेरि नबोलिकन बस्नै मन लाग्दैन क्या मलाई। त्यस हुँदाखेरि आफ्नो राष्ट्रको हितको लागि सबैले काम गर्ने भने यो खड्गप्रसाद ओलीलाई बहिष्कार यसरी गर्नुपर्छ। यस्ता मान्छेलाई साथ दिएर हिँड्ने महापापी हो। भोट हाल्ने भनेको पनि दान गर्नु हो, पाप लाग्छ साथीहरू, नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू। एमाले काङ्ग्रेस माओवादीहरूलाई भोट हाले पाप लाग्छ तपाईँहरूलाई, राम्रो हुँदैन। यो भनेको गाईदान गरे भन्दा ठुलो दान हो मतदान। बेलैमाथि सुध्रिनु होला, नेपाल परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ। दुनियाँ लालचना लगाछन् नयाँ युवालाई, यो केही पनि होइन। यी चोरहरू जस्तो खराब नयाँ युवा छैनन्। एमाले काङ्ग्रेस माओवादी जस्तो चोर अपराधी नयाँ युवा छैनन्। बिन्ती छ, यिनको भ्रम कसैले पनि नसुनिदिने होला यी एमाले काङ्ग्रेस माओवादीको।
बदलिनु होला, मत परिवर्तन गर्नु होला, देश बनाउन सपोर्ट साथ गर्नु होला भोट दिएर। जय नेपाल,